हे नाथ त्यो भाग्य ममा उदा होस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परपूजकेभ्यं तुमेश्वरी देव चराचरस्यं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको नवम स्कन्धको त्रयोविंश अध्याय भनेको 23 अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। श्री शुकोवाच अनो समादेशां परदेशां त्रयाणां सुत समातरं कालानां सुतवासां समादृय जनमेशं तरसा पुत्रो महाशीलो महात्मनं उदेशानं त्रिवेस्थानं महासनं आत्मसदौ शिविर्जनं सर्वेस्थानं सर्ववेता महाजनं वृषादशं सूर्याचं भद्रकैकेनं आत्मजा शिवेश्वरं सर्ववेतानां यतिशानं रुद्ररथ ततो हेमन्तं सुतां बलि सुतपोषं भवत् अङ्गरासं कलिदानं शुक्रवासा समागितं जङ्गिरे तीर्थवासां बले क्षेत्रे महिचितं चक्रो समासानं विषयाणां षष्ठीमानं प्रतकं सते खानं खनपानङ्गतो जङ्गे तस्माता विनिसर सुतो धर्मोरस्थानं जङ्गे चित्ररोथं प्रजारोमपादमिति ख्यातं समरवासं दशरथं सखा शान्ता शोकन्यं प्रताकेशं किणम् उवासं तामं देववर्षं यं रामं आर्यस्तां सूर्यणेसुतं नाटयं संगीतां वार्धिं दैवेशानं माल्यमाङ्गिलं नाहर्षणये सतुराजोपलयव्यासं निरुभ्यष्टनं मरुसुतं प्रजापाशं सरोरथो येन लेपिं प्रजापतं प्रजा चतुरङ्गुरूपपाशानां पृथुक्षयं तत्सुतः वृततो वृतकर्मा वृतनासु तत्सुताम् आद्यानां वृतमानासानां चतुर्वेशामुदाहतः विजेतस्यं सर्वेतां ततो धृतिराजा जायतो ततो धृतव्रतं तस्यं शतकामारिदश तथा यसो गङ्गातटे कृतानां मधुवासं शिशूनां कुर्यातं चरकानिवासं सर्वेतां करोसुतं वृषेणं सुतवासं करण्यं जगतीपतेः दुर्चानं तनभु प्रभु सेतुवासं सनाततत् आरम्भे तथा गान्धारं तस धर्म दतो धृतं धृतवेष्टा दुष्मनो प्रत्यतेषं शतं म्लेच्छानं भुवर्चनं दिशामाश्रितं तुभमोचं सोस्रं सुतो वैशानं मानुवासं त्रिगुणां सर्वेतानं करदन्दनम् उदारसे मरुदासं सुतो पुत्र पुत्र पौरुषमाभूतं दुष्टानं सगो पुनभेजानं स्वयं वंशराज्य कामुकं यतोवासं पुत्रस्यं यदुवंशं नरवर्ष वर्षणयामि महापुण्यं हर्ष पापं निर्माणं यदुवंशं नरं श्रुता सर्वपापै प्रमुच्यते। यत्र मणिणुं भगवानं परमात्मां नराकृतं यदु सहस्रां चित्रकोष्ठां नलो नरिपुरितं श्रुता चत्वारं सुनवत्राणां शतजितं प्रजावशं महाबाहु वेणुवासं वैर्व्यासं तत्सुतं धर्मसुतं हैर्यसुतो नेत्रं कुरुन्ते पिता ततं चोरहेतं चुरुवेतानां भद्रसेनः दुर्मदो भद्रसेनास्यं धनकं कृतवेशांसु कृतानि कृतवसां च कृतसौ धनकात्मदा अर्जुनं कृतविचारचं सप्तवीतेश्वर भवत तत्तदं तत्रातयद्वारं तेत्र वासा सनुप्रतिगीता महागुणं ननूनं कार्तवीर्यतं गते यास्मितं पार्थिवं यज्ञदानं प्रत्युकेशं श्रुतिप्रियं तदा दिवे 85 सहस्राणि हावचं बलं च समा अनष्टं विचरणमां विभुवाचं क्षेत्रवसो तस्यं पुत्रवैशानां पञ्चवर्षितं मृते जयवसं सुरसेनु वृतमासा मधुरोजितः जयस्तु न शतामासलङ्ग तस्यं पुत्रशतं त्वमेवं भूतं क्षेत्रं तथा जनं जङ्गालं बौद्धवेशाचुमापदः तेषां श्रेष्ठो विवितूर्णं विष्णुपुत्रो मधु स्मृतं तस्य पुत्रशतं सुद्रिवेष्टां चेतं यश कुलं। माधवं विष्णुभो राजनं यादक्षेत्रं सङ्गीतां यदुपुत्रस्यं च क्रोष्टपुत्रो वृत्तिजनवास्थानं श्राते विष्णु रुद्रकेशं तस्यं चित्ररथं सस्य विष्णुवाचा योगी महाभोजं महाभूतं शत्रुसमारतवाचन पराजितं तस्य पत्नी सहस्राणां दशानां सुमहायशः दशलक्षणं सहस्राणि पुत्राणां तासुजीवन जतः तेषां तु षट्प्रधानां प्रेतो वसनम् आत्मजः धर्मो नामोसनां तस्यं अवमेदं तस्य तयातः ततसुतोरुकतसानां पञ्चाशनात्मजां ऋणो पूजा पुरोजित्वा सनुमैतानां पृथुजामा समन्वितां ज्ञानो सर्वैता ज्यामघस्या प्रदुमस्यानां भार्यां सर्ववार्थं भयात् नाभितछु भवानोचानां कन्या वासी रथं रस्तानं तां निरीच्यानां शय्यां पतिमं शिरसितः कियं कुहकं मत्यानां रथमारुते पीतेतितः वैवेनि नुसानं तद्विषाणां यस्मानां प्रतिवरं पतिमं ब्रवीतः। अहं वन्द्या सपत्नी च न नुसां च मे युचते कथं जनयिष्यामि यं याज्ञीं राज्ञीं तस्य माचं पूज्यते। अनुमोदन्तं तदेधे श्रेणां पीतवरम् एवं च सया गर्भ महात्मा कालं कुमारं सुपतिं शुभं सभे समिति भूतम् उपशनं स्वनं सतिदम्। इति श्रीमद्भागवते महापुराणे नवमी स्कन्धे यदुवंशवर्णनं नाम त्रयोविंशोऽध्यायं। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको नवम स्कन्धको 23औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि सुखदेवजीले भन्नुहुन्छ, ययातिका छोरा अनुका सम्भारण चक्षु परोक्ष नामका तीनवटा छोरा भए। सभानरबाट काल नरको, काल नरबाट सुजनको, सुजनबाट जन्मिएको, जन्मिएबाट महाशीलको र महाशीलबाट महामना नाम गरेका छोराका जन्म भयो। महानामका उसिनर एवं तिछुतो नाम गरेका दुईवटा छोरा भए। शिववंशमी दक्ष यी चार उसिनरका छोरा थिए। शिवीका पनि वृषादम सुवीरम भद्र कैलेकम नाम गरेका चारवटा छोरा भए। उसिनरको भाइ तितिछुको रुद्राक्षम, रुद्राक्षको हेम, हेमको सुपत तथा सुतपाको बलि नाम गरेका छोरा जन्मे। राजा बलिकी पत्नीको गर्भबाट दीर्घात्मा मुनिको वीर्यद्वारा अङ्ग बङ्ग कलिङ्ग शून्यम पुण्यम र अन्ध नाम गरेका छोराहरू जन्मे। राजा बलिकी पत्नीको घरबाट भए। यिनीहरूको पूर्व दिशामा आफ्नो आफ्नो नामबाट छवटा राज्य स्थापित गरे। अङ्गबाट खनपानको जन्म भएर खनपानबाट दिविरथको उत्पन्न भए। दिविरथबाट धर्मरथको, धर्मरथबाट चित्ररथ नामक छोरा भए। यिनै चित्ररथका रोमपादका नामले विख्यात भए। अयोध्यापति महाराज दशरथ यिनका मित्र थिए। रोमपादको कुनै सन्तान थिएनन्। तसर्थ दशरथले उनलाई शान्ता नाम गरेकी एउटी आफ्नी छोरी सन्तानको रूपमा दिएका थिए। विमाण्डका ऋषिको वीर्यद्वारा हरिणीको गर्भबाट उत्पन्न भएका ऋष्यशृङ्गले शान्तासँग बिहे गर्नुभयो। एकचोटि रोमपादको राज्यमा धेरै दिनसम्म वर्षा नहुँदाखेरि राजाको आज्ञाले वेश्याहरूले तपोवनमा गए आफ्नो नाचगान बजान हाउभाउ आलिङ्गन गर्न एवं नाना प्रकारको उपहारले लट्ठ पारेर ऋषिलाई आफूसँग रोमाञ्चको राज्यमा लिएर आए।
उनी आउनासाथ वर्षा हुन लाग्यो। यिनैले इन्द्र देवताको यज्ञ गराएकोले निसन्तान राजा रोमपादको समेत पुत्र उत्पन्न भयो। छोरा नभएका राजा दशरथले पनि यिनैको प्रयत्नबाट राम आदि गरिएका चारवटा छोरा भए। रोमपादबाट चतुरङ्गको, चतुरङ्गबाट पृथुलाक्ष छोराको जन्म भयो। पृथुलाक्षका वृद्रक्ष, वृद्धकर्मका वृद्धवासुम तीन छोरा भए। वृद्धरथबाट वृद्धधन्मा, वृद्धधन्माबाट जयधर्मा जन्म भए। जयधन्द्रका सम्भूति नाम गरेकी पत्नीको गर्भबाट विजयको जन्म भयो। विजयका धृति, धृतिका धृतव्रत, धृतव्रतका सत्कर्म र सत्कर्मका छोरा अधिरथ भए। अधिरथको कुनै सन्तान थिएनन्। एक दिन गङ्गाको तटमा क्रीडा गरिरहेको बेलामा यिनले पेरुङ्गोमा बन्द गरिएको एउटा सानो बालक भनेको कर्ण बगेर आइरहेको देखे। कन्या अवस्थामा उत्पन्न भएकोले कुन्तीले यिनलाई बगाइदिएकी पेरुङ्गोमा बन्द थिइन्। आफ्नो कुनै छोरा नहुनाले अधिरथले यस बालकलाई आफ्नो छोरो बनाएर पाले। राजा कर्णका छोराको नाम वृषसेन थियो। ययातिका छोरा दुहुबाट बभ्रु जन्म भो। बभ्रुका सेतु, सेतुका आरम्भ, आरम्भका गान्धार, गान्धारका धर्म, धर्मका घृत, घृतका दुर्मना र दुर्मनाका छोरा प्रचेता भए। प्रचेताका चाहिँ 100 भाइ छोरा थिए। यिनीहरू उत्तर दिशामा म्लेच्छहरूका राजा भए। ययातिका छोरा तुर्वसुका बाहिरी नाम गरेका छोरा थिए। बाहीबाट भर्गको, भर्गबाट भानुको, भानुबाट त्रिभानुको, त्रिभानुबाट अत्यन्त उदार बुद्धि भएका करणधर्मबाट मथुरको जन्म भयो। मथुरथको कुनै सन्तान थिएनन्, यसैले उनको पुरुवंशी सुधेदन्त आफ्नो छोरो बनाएर राखेका थिए। तर राज्यको अभिलाषाले दुष्यन्त फेरि पुरुवंशमा मिसिन गए। हे महाराज परीक्षित, अब म राजा ययातिका जेठा छोरा यदुको वंशको वर्णन गर्दछु, सुन्नुहोस्। महाराज, यदुको वंश परम पवित्र र मानिसको सारा पाप नष्ट गर्ने हो। यदु वंशको वर्णन सुन्ने मानिस सबै तरहको पापबाट मुक्त हुन्छन्, किनकि यस वंशमा स्वयं भगवान परब्रह्मा श्रीकृष्णले मानिसको रूप धारण गरेर अवतार लिनुभएको थियो। यदुका सहस्रजित, क्रोष्टा, नल र रिपु नामले विख्यात भएका चारवटा छोरा थिए। सहस्रजितबाट सहजितको जन्म भयो। सहजितबाट महाहय, वेणुहय र हय तीन छोरा भए। हयनबाट धर्मको, धर्मबाट नेत्रको, नेत्रबाट कुन्तीको, कुन्तीबाट सुरञ्जीको, सुरञ्जीबाट महिमानको, महिष्मानको भद्रसेन छोराको जन्म भयो। भद्रसेनको दुर्मद र कृतवीर्यका पिता धनक यी दुईवटा छोरा थिए। कृताग्नि, कृतवर्मा, कृतौजा र यी तीन पनि धनकै छोरा हुन्। कृतवीर्यका छोरा अर्जुन सातै द्वीपका एक छत्र सम्राट भए। यी अर्जुनले भगवानका अंश अवतार परमहंस दत्तात्रेयबाट योग विद्या र अणिमा लघिमा आदि गरिएका महासिद्धिहरू पाएका थिए। यज्ञ, दान, तपस्या, योग, शास्त्र ज्ञान, पराक्रम, विजय आदि गुणका कार्यप्रिय अर्जुनको अरू कुनै राजाले बराबरी गर्न सक्लान् भन्ने कुरामा सन्देह नै छैन। सहस्रबाहु अर्जुनले 85,000 वर्षसम्म निरवञ्चिन्न छवटै इन्द्रियहरूका विषयहरूको भोग गरेका थिए। यस बीचमा न कहिले उनको शरीरको बल क्षीण भयो, न कहिले उनलाई मेरो धनको नाश होला भन्ने स्मरण भयो। यिनका 1000 छोरा केवल 5 जना जीवित रहन पाए, बाँकी जम्मै परशुरामको क्रोधाग्निमा भस्म भएर गए। जयध्वज, सुरसेन, भीष्मत, मधु, उर्जित बाँकी रहेका छोराहरूको नाम हो। जयध्वजका छोराको नाम तालजङ थियो र यिनबाट उत्पन्न भएका तालजङका नामका 100 क्षेत्रीय छोराहरूको राजा सगरले महर्षि अवसरको प्रभावले संहार गरिदिनुभयो। यी 100 छोरामा सबभन्दा जेठो वीतहोत्रको मधु नाम गरेको छोरो भयो। मधुका 100 छोरा वृष्णि सबभन्दा जेठा थिए। राजन, यिनै मधु, वृष्णि र यदुको नामबाट यो वंश माधव, बाणीय र यादवको नामले प्रसिद्ध भएको हो र यदुपुत्र कोष्ठको छोराको नाम विजिवान थियो।
बिजिवानका स्वाही, स्वाहीका रुकेश, रुकेशका चित्ररथ र चित्ररथका छोराको नाम शशबिन्दु थियो। यी शशबिन्दु परम योगी, महान भोगेश्वर सम्पन्न र अत्यन्त पराक्रमी थिए। यिनी 14 रत्न, हात्ती, घोडा, रथ, बाण, त्रि खदाना, माला, वस्त्र, वृक्ष, शक्ति, पासा, मणि, क्षेत्र, विमानका स्वामी, चक्रवर्ती र युद्धमा अजय थिए। परम यशस्वी शशबिन्दुका 10,000 रानी थिए। यिनीहरूमध्ये प्रत्येकबाट 1-1 लाख सन्तान भए। यस प्रकारसँग उनका 100 करोड सन्तान उत्पन्न भए। यिनीहरू पृथुश्रवा आदि गरिएका छोरा प्रधान थिए। पृथुश्रवाको छोराको नाम धर्म थियो। धर्मबाट उशनानको जन्म भयो। यी उशनानले 100वटा अश्वमेघ यज्ञ गरे। उशनानका रुचक नामका छोरा भए। रुचकका 5 छोरा थिए। यी 5 छोराको नाम सुन: पुरुजित, रुक्मेशु, पृथु, ज्यामक यिनका नाम थिइन्। ज्यामकी रानीको नाम सह्या थियो। धेरै दिनसम्म सन्तान नभएको भए तापनि यिनले रानीको डरले दोस्रो बिहे गर्न सकेका थिएनन्। एक दिन यिनले शत्रुको घरबाट भोज्या नाम गरेकी कन्या हरेर ल्याए। सह्याले पतिको रथमा त्यस कन्यालाई बसेको देख्दाखेरि झोकिएर आफ्नो पतिलाई सोधिन्, हे कपटी पति, मेरो बस्ने ठाउँमा आज तिमीले कसलाई राखेर ल्याएको हौ? राजाले पनि यी तिम्री छोरा बुहारी हुन् भनेर जवाफ दिनुभयो। पतिको यो कुरा सुन्नासाथ सह्याले मुसुक्क हाँसेर भनिन्, म त बाँझी छु, मेरो अरू कुनै सौता पनि छैनन्, तसर्थ यिनी कसकी मेरी छोरो बुहारी भइन् हुन सक्दिनन्। राजाले भने, तिमीले जुन छोरा जन्माउने छौ त्यसैकै यी पत्नी हुनेछिन्। राजा ज्यामको यस वचनको विश्वदेव र पितृहरूले अनुमोदन गरे। अत सह्याले गर्भधारण गरिन्। यस बालकको नाम विदर्भ भयो र यिनले सह्याकी साध्वी छोरा बुहारी भोज्यासँग बिहे गर्नुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायण नमो नमः। ओम यावत् कुरुक्षेत्रे तावता पतिवास्कर रामचन्द्रं भजे। ओम भजे भजे पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्रीमन्नारायण श्री हरे नमो नारायण। प्रणाम। श्री।